जो भाडामा बसिरहनु भएको छ उहाँहरूले चाहिँ अब त्यो बनिसकेको संरचनामा तोडफोड गर्न पनि मिलेन अथवा चाहिँ घरबेटीले दिँदैन पनि भनौँ न होइन। जस्तै मानिलिउँ कोही एकजना एउटा परिवार छ अथवा चाहिँ उसले चाहिँ एउटा कोठा छ उसँग भनौँ न, अहिले एउटा फ्ल्याटै भयो अथवा अपार्टमेन्टै भएको खण्डमा त त्यसलाई केही न केही त्यो कुनै रुमलाई चाहिँ त्यो फरक तरिकाले चाहिँ उपयोग गर्न सकिएला, एउटा मात्रै रुम छ। अब यसमा चाहिँ तपाईँले अलिकति सहज हुने तरिकाले एउटा चाहिँ, किनभने धेरै मान्छेहरू रुममा बस्ने रेन्टमा बस्ने भए भएर पहिला सुरुमा त्यहाँबाट चाहिँ जाउँ होइन, कसरी चाहिँ उहाँहरूले खाना बनाउने ठाउँ कहाँनिर बनाउन राख्न सक्नुहुन्छ, पूजा गर्नलाई चाहिँ भगवान्को थान कहाँनिर राख्न सक्नुहुन्छ, अनि सुत्ने लाई चाहिँ कसरी चाहिँ राख्न सक्नुहुन्छ, केही सर्टकटमा चाहिँ एउटा केही टिप्स दिनु न।
अब हजुरले गरेको प्रश्न चाहिँ यो सहरिया जीवनमा रहेर भाडामा बस्नुपर्ने अवस्थाको मानिसहरूको लागि हो कि जस्तो मैले बुझेँ।
हो हो हो
त्यो हिसाबले गर्दा कतिपय मानिसहरू एउटा मात्रै रुम लिएर, एउटा मात्रै कोठा लिएर आफ्नो जीवनयापन गर्नुपर्ने अवस्थाका पनि हुनुहुन्छ।
हो हो
उहाँहरूको लागि त्यसमा वास्तु सबै कुरो मिलाउन सकिन्छ भन्ने हुँदैन।
हो
समग्र रूपमा वास्तु मिलाउने भनेको एउटा सिङ्गो घर अथवा आफू बसिन्छ जहाँ, त्यो सिङ्गो घरलाई नै, कम्पाउन्डभित्र रहेको घरलाई नै वास्तु मिलाउनु पर्ने अवस्था रहन्छ। अब एउटा कोठामा रहँदा पनि त्यो कोठाभित्रको चाहिँ वास्तु मिलाएपछि अझ राम्रो हुन्छ भन्ने कुरा हो।
अँ
अब यसको लागि के गर्न सकियो त भन्दाखेरि उहाँहरूसँग एउटा मात्र रुम छ, सबै कुरो त्यहाँ मिलाउन एडजस्ट गर्न गाह्रो हुन्छ। बेसिकल्ली तिन चारवटा कुराहरू चाहिँ उहाँहरूले मिलाउनु भयो भने केही न केही सहज हुन्छ।
अँ
एउटा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि उहाँ बसेको जुन रुम छ त्यसको चारै दिशाका अथवा कुन कुन दिशामा झ्यालहरू छन्, त्यो झ्यालहरू चाहिँ ओपन गर्ने या नगर्ने, कति ओपन गर्ने भन्ने कुरा पनि फरक पर्छ त्यसमा, त्यसले पनि असर गरिरहेको हुन्छ।
अँ अँ
र झ्यालका सिसाहरू नफुटेको अवस्था हुनुपर्यो।
अँ
त्यसमा झ्यालका सिसाहरू यदि फुटेको छ भने वास्तु दोष लाग्छ त्यसमा पनि। त्यो यदि त्यस्तो भयो भने त्यसलाई चेन्ज गर्नुपर्छ, अर्को परिवर्तन गर्नुपर्ने अवस्था रहन्छ।
अँ
र अर्को कुरा भनेको अब हजुरले कतापट्टि किचन बनाउने, भान्सा घर कता बनाउने, एउटा कोठामा भान्सा घर बनाउनु, अब बेसिकल्ली भन्नुपर्दा चार दिवारभित्रको अथवा चारवटा वालभित्र नै रहेर गर्नुपर्ने हुन्छ।
अँ हो
अब यसको डिरेक्सनको कुरा गर्दाखेरिको अवस्थामा अग्नि दिशा, आग्नेय कोणमा अग्नि दिशा हुने हुनाले गर्दाखेरि अग्नि प्रज्वलन गर्ने, सुरुवात गर्ने, अग्नि कहाँबाट बालिन्छ, कहाँबाट सुरुवात गरिन्छ भन्दाखेरि आग्नेय कोण।
अँ
आग्नेय कोण भनेको चाहिँ पूर्व दिशा र दक्षिण दिशाको एउटा कोण हुन्छ। यो दिशालाई गणना गर्दाको अवस्थामा नर्मल्ली बेसिकल्ली हामीले बुझाइ, हाम्रो साधारण बुझाइको भाषामा चाहिँ आठवटा दिशाहरू हामी बुझ्छौँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण र चारवटा कोण।
अँ
यी चार दिशाका चार कोणहरू, यसलाई भनिन्छ ईशान, आग्नेय, नैऋत्य र वायव्य।
हो
यी चारवटा कोणहरू बुझिन्छ। अब यसलाई यो चारवटा कोणभन्दा बाहेकको पनि दुईवटा दिशाहरू छन्, त्यसलाई चाहिँ हामीले व्यवहारमा लिएर आएका छैनौँ। यो भनेको चाहिँ आकाशलाई पनि एउटा दिशा मानिन्छ, किन भन्दा हाम्रो त्यहीँबाट ऊर्जा आउने क्षेत्र हुने हुनाले गर्दा। अर्को भनेको यो हाम्रो धरती, यसलाई पनि अर्को दिशा मानिन्छ।
अँ
भनेपछि यहाँ 10वटा दिशाहरूबाट चाहिँ ऊर्जा आइरहेको हुन्छ। 10वटा दिशाबाट फरक फरक किसिमका ऊर्जाहरू प्राप्त भइरहेको हुन्छ, जो मानव जीवन अथवा चाहिँ जीविकोपार्जन गर्नको लागि कुनै पनि जीव जीवात्मालाई सहज होस् भन्नको लागि चाहिँ आइरहेको हुन्छ। अब अग्निकोण भनेको मैले अघि नै भनिहालेँ हजुरलाई, पूर्व र दक्षिणको कोण साइडको कोठा अथवा त्यो साइडमा बसेर उहाँहरूले चाहिँ भान्साको तयारी गर्नुपर्यो, आगो प्रज्वलन गर्नुपर्यो एउटै कोठामा बस्ने व्यक्तिको लागि। अब पुरै वास्तु मिलाउन थाल्यो भने यहाँ धेरै कोठाहरूमा फरक फरक किसिमका घर निर्माणदेखिको कुराहरू आउँछ, घर निर्माण गर्नुभन्दा अगाडिको जग्गाको विषयको कुराहरू आउँछ, कुन दिशातिर फर्केको, कतापट्टि को दिशा अलिकति बढेको अथवा कतातिर घटेको, सबै कुराहरू हेर्नुपर्ने हुन्छ।
हो
यो चाहिँ अब कोठाको मात्रै कुरा गर्नुपर्दा चाहिँ आग्नेय कोणमा अग्नि दिशालाई प्रज्वलन गर्नुपर्यो भनेको दक्षिण र पूर्वको दिशाको साइड पारेर अग्नि बाल्नु पर्यो उहाँहरूले, भान्सा किचन बनाउनु पर्यो उहाँहरूले।
हो
त्यसै गरी दक्षिण र पश्चिम दिशाको साइड साइड या चाहिँ उत्तर र पश्चिम दिशाको साइड साइडमा चाहिँ टोयलेट बाथरुमको व्यवस्थापन गर्नुभयो भने अझ सहज भयो। अब पूजा गर्नलाई बेसिकली रूपमा जहाँबाट ऊर्जा आउँछ, घरमा बेसिकली राम्रो ऊर्जा जहाँबाट निस्किन्छ जुन दिशाबाट, त्यो दिशामा राख्नुपर्ने भावनाले गर्दाखेरि ईशान कोण भनेको उत्तर र पूर्वको कोण साइडमा उहाँले पूजाको कोठा राख्नुहुन्छ। अब एउटै कोठामा बस्ने व्यक्तित्वहरूले चाहिँ त्यो पूजा कोठालाई चाहिँ पूजा गरिसकेपछि भगवानको मन्दिर राख्नुभएको छ भने अथवा केही स्थापना गर्नुभएको छ भने त्यसलाई चाहिँ पर्दाले ढाकिदिनु पर्ने अवस्था हुन्छ। त्यत्तिकै त्यो खुल्ला राख्नु हुँदैन, किन भन्दा भगवान्लाई त्यही कोठामा सुत्नु होला, त्यही कोठामा खाना खानु होला, त्यही कोठामा सबै जे जे गरिन्छ त्यो सबै गर्ने भावनाले गर्दाखेरि भगवान्लाई चाहिँ हामीले त्यसबाट छुट्टै राख्नुपर्ने हुन्छ। पूजाआजा गरिसकेपछि भगवान्लाई त्यहाँ चाहिँ पर्दा लगाइदिनु पर्ने हुन्छ,
अनि पूजा गरिसके पछाडि त्यो भगवान्को जुन एउटा चाहिँ मन्दिर जस्तो हुन्छ त्यसलाई चाहिँ पर्दा लगाइदिनु पर्यो।
मन्दिर जस्तो हुन्छ, पर्दा लगाइदिनु पर्ने हुन्छ। र बेलुका सुत्दाखेरिको अवस्थामा पनि त्यो पर्दा आरती आदि इत्यादि गरिसकेपछि पर्दा लगाइदिनु पर्ने अवस्था हुन्छ।
अँ
यदि गरिएन भने दोष त्यसबाट पनि उत्पन्न हुने हुन्छ। र यो चाहिँ साधारण कुरा भयो एउटै कोठाको लागि। अब धेरै कुरा मिलाउन त्यहाँ सकिन्न पनि एउटै कोठामा।
ठिक छ। एउटा चाहिँ जो समग्रमा बुझ्दाखेरिमा चाहिँ अब आग्नेय कोणमा चाहिँ हामीले किचनको लागि व्यवस्था गर्नु पर्यो, भान्सा कोठाको तयारी गर्नु पर्यो, अथवा चाहिँ त्यो जुन किचन ऱ्याक राखिन्छ त्यहाँनिर किचन ऱ्याक राख्नु पर्यो।
भान्सा कोठाको तयारी गर्नु पर्यो भान्साको लागि। हजुर,
र चाहिँ मन्दिरको लागि चाहिँ तपाईँले मन्दिर छ भनेदेखि चाहिँ ईशान कोणमा राख्दा राम्रो भयो।
ईशान कोणमा राख्नु पर्यो। र त्यो भान्सा बनाउँदाखेरि जस्तो हामी खाना बनाउन थाल्छौँ, भोजन तयारी गर्नेको अवस्थामा पनि सकिन्छ भने भोजन तयारी गर्ने व्यक्तित्वको अनुहार मुख चाहिँ दक्षिण दिशा नफर्कियोस्, पूर्व या उत्तर दिशा फर्कियोस्, पश्चिम पनि नफर्कियोस्।
र चाहिँ ओहो,
त्यस्तो सकिन्छ भने अझ त्यो गर्दा अझ राम्रो हुन्छ। किन भन्दाखेरि जसले त्यो घरमा त्यो भोजनको तयारी गर्दै रहनुहुन्छ, त्यो भोजनको तयारी गर्दै रहेको अवस्थामा उहाँको भाव कस्तो चलिरहेको छ र कुन दिशाबाट उहाँलाई चाहिँ भाइब आइरहेको छ अथवा ऊर्जा आइरहेको छ, त्यसको आधारमा त्यो भोजन तयारी भइसकेपछि त्यो ग्रहण गर्ने व्यक्तित्वहरूमा त्यस्तै खालको प्रभाव पर्छ, नेगेटिभ या पोजिटिभ प्रभाव परिरहेको हुन्छ।
प्रभाव पर्छ।
त्यो भावनाले गर्दाखेरि उत्तर या पूर्व विमुख भएर उत्तर अथवा पूर्व मुख फर्काएर उहाँहरूले भोजनको तयारी गर्नु पर्यो।
त्यस्तै बेडरुम चाहिँ, बेडरुमको सिरानी चाहिँ कतापट्टि हुँदा, सरी बेडरुम भन्दा नि अब रुम त त्यही एउटै भयो, अब त्यो जुन खाट भनौँ सिरानी कता?
अब बेडरुमको सिरानी त समग्रमा भन्नुपर्दाखेरि एउटै रुम हुन्छ, सिरानी कतापट्टि फर्काएर सुत्ने भन्ने कुरा हुन्छ। अब वास्तु अनुसार के भन्छ भन्दाखेरि यसको पनि लामो चाहिँ व्याख्या हुनसक्छ। त्यो व्याख्यालाई बुझियो भने अझ किन त्यतापट्टि सुत्न नहुने, त वैज्ञानिक कारण पनि छ यसमा त। त्यो हिसाबले गर्दाखेरि सकिएसम्म विद्यार्थी हुनुहुन्छ पूर्व सिरानी गरेर सुत्नुहोस्, छोटकरीमा भन्नुपर्दा विद्यार्थी हुनुहुन्छ पूर्व सिरानी गरेर सुत्नुहोस्, होइन अन्य व्यक्तित्व हुनुहुन्छ घरको मुली हुनुहुन्छ भने दक्षिण सिरानी गरेर सुत्नुहोस्, पश्चिम र उत्तर सिरानी गरेर सकेसम्म नसुत्नु नै बेस्ट हुन्छ यसमा।
हो।
कारण के छ त भन्दाखेरि पूर्व सिरानी गरेर सुत्दाखेरिको अवस्थामा पूर्वबाट सूर्य उदाउनुहुन्छ, सम्पूर्ण ऊर्जाहरू सूर्यबाट प्राप्ति हुन्छ। त्यो प्राप्तिको कारणले गर्दाखेरि विद्यार्थीवर्गलाई विद्या आर्जन लगायतका दिमागलाई तेज बनाउन, घाममा कस्तो तेज हुन्छ त्यस्तै गरेर विद्या आर्जनको लागि अथवा चाहिँ दिमागलाई तेजिलो बनाउनको लागि सहायता पुग्ने हुनाले गर्दाखेरि पूर्व सिरानी हुनुपर्यो। र धनार्थी, धनार्जन गर्न चाहने व्यक्तित्व, स्वास्थ्य आर्जन गर्न चाहने व्यक्तित्वको लागि दक्षिण सिरानी पनि एकदम भरपुर मद्दतपूर्ण हुन्छ।